So hi guys, good morning. Welcome to my vlog. I hope you are enjoying my vlog to ABC trek. And आज चाहिँ हाम्रो सेकेन्ड डे हो। अनि हिजो चाहिँ हामी यहीँ प्यानामोरा होटेलमा बसेको थियौँ। अनि यहाँको स्टाफ पनि एकदम वेलकमिङ, राति नाचगान पनि भयो। We enjoyed it so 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 much. अनि त्यसपछि हामी चाहिँ अब बेड चेन्ज भएको हुनाले 2:30 बजीतिर सुतेको थियो होला। 3-4 घन्टाको स्लिपसँगै हामी चाहिँ बिहान चराचुरुङ्गीको मिठो आवाजसँग यस्तो चिसो न्यानो पुरै सेन्सेस फिल गरेर हामी चाहिँ उठ्यौँ। उठेर चाहिँ हामी ब्रेकफास्ट खायौँ। This is our morning breakfast.
Yes.
कस्तो छ?
बढिया।
बढिया।
बाबा।
बबाल चिनी धेरै नखाऊँ न साथीहरू। ल चियर्स गरौँ। को मिल्की? एनिवान? ल guys, have a safe journey. So आजको डेस्टिनेसन चाहिँ हाम्रो दोभान गएर हुनेछ, जुन चाहिँ 6 to 7 hours लाग्छ भाइले भनेको। अब चाहिँ हामी ब्यागप्याक गरेर रेडी भएर जानेछौँ। अनि आजको अल्टिट्युड चाहिँ अब जति माथि गयो त्यति धेरै अल्टिट्युड चाहिँ हामी जाने चाहिँ ल 4000 कति एल्टिट्युडमा जाने रे? फोर होइन, I mean 2100 something, 4100 अल्टिट्युडमा जानेको 100 कि 1000?
100।
आज चाहिँ हामी 2100मा छौँ। सो अब I think हामी आधी बाटो आयो होला, तर माथि माथि चाहिँ एकदमै एक्साइटिङ थिङ्सहरू छ देख्नुको लागि। मलाई चाहिँ यो मेरो भाइले भनेको, अनि त्यही भएर म सुपर डुपर एक्साइटेड छु, हजुरहरूलाई पनि देखाउने छु। अनि आज चाहिँ लाइक मौसम पनि यस्तो मिठो च्यालेन्ज गरेको छ, यति धेरै लाइक यस्तो वार्म फिल भएको छ कि एकदमै लभ फिल भएको छ। सो त्यही भएर हिँड्न पनि एकदमै जोस जगाएर आएको छ, तर हिँड्न त्यति सजिलो छैन जति यहाँ मैले क्यामेरामा भनेको छु नि, हिँड्न त फिटिक्कै आएर एभ्री सिङ्गल स्टेपमा चाहिँ ओ my God, म त ढले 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 हुन्छ कि लाइक त्यस्तो गाह्रो हुन्छ। अनि अब यहाँ चाहिँ बिहान टुरिस्टहरू पनि हुन्थ्यो, उहाँ कति धेरै यो चाहिँ सिजन रहेछ ट्रेकिङ जाने, अनि लाइक लगभग धेरै जस्तो नेपालीहरू पनि जानुहुन्छ। सो प्राउड फिल लाग्छ, टुरिस्ट त गइराख्नुहुन्छ जता गए पनि टुरिस्ट। अनि एबिसी ट्रेक चाहिँ एकदमै ह्याप्पेनिङ, मान्छेहरू पनि बाटोमा देख्दाखेरि बोलाउने बोल्ने, लाइक बोलाउनु नै पर्दैन, everybody is so like helpful अनि एकदमै वेलकमिङ। अनि त्यही नै बेस्ट लाग्यो मलाई, एकदमै बब्बालाई लाग्यो। सुरुमा चाहिँ सक्दिनँ भन्थ्यो, but I can do it, I know that. So अब चाहिँ हामी जान्छौँ, अब हामी चाहिँ अब यहाँबाट अर्को डेस्टिनेसन जान्छौँ र बिचबिचमा मैले भ्लग गर्नेछु। सो
यस्तो गर्नु न, यस्तो के यस्तरी।
खै कस्तो आयो? यताबाट चाहिँ अब यो बादलहरू जाँदैछ, बादलहरू यताउता लाइक के भन्छ, घाम जति घाम लाग्यो त्यति बादलहरू चाहिँ मुभ भइरहेको छ, त्यही भएर यहाँ चाहिँ मिठो भ्यू देखिरहेको छ हिमालयको। हामी चाहिँ यो I think माछा यो दाइ यो के हिमालय हो? यसलाई के भन्छ? हिमालको नाम के हो यो?
अन्नपूर्ण साउथ अनि गङ्गापूर्ण अनि माछापुच्छ्रे।
कुन चाहिँ यो माछापुच्छ्रे?
ऊ त्यो।
यो माछापुच्छ्रे हो?
हजुर, फिस्टेल।
यो फिस्टेल हो, इङ्ग्लिसमा चाहिँ फिस्टेल भन्छ। यो चाहिँ एबिसी हो। एबिसी चाहिँ नर्थ र साउथ हुन्छ। I think यताको साउथ होला, यताको यो साउथ हो, यो नर्थ हो।
यो साउथ। नर्थ होइन, नर्थ त कहाँ यहाँबाट देख्छ नि, देख्दैन।
यो साउथ हामी जाने त्यही हो।
हजुर त्यही हो, यो ठ्याक्कै यसको पछाडि यो हिमाल चाहिँ यताको तपाईँ एबिसी पुग्नु भने यता देख्नुहुन्छ।
कहाँ? अब
अनि माछापुच्छ्रे चाहिँ यता पछाडि देख्नुहुन्छ फेरि।
यो माछापुच्छ्रे भयो। यो चाहिँ हामी जाने चाहिँ टार्गेट चाहिँ यो है।
ठ्याक्कै त्यसको पछाडि। उयो पछि त्योभन्दा पछाडिको त्यो पुल्टो हिमाल देख्छ छैन? यस्तरी आएर यस्तो गयो नि त। ठ्याक्कै हो, त्यही हो तपाईँहरू।
ए त्यति टाढा जस्तो त देख्दैन, तर हिँड्दाखेरि त गाह्रो हुन्छ। सो फाइनली मैले चाहिँ अर्को एउटा पोटा दाइलाई भेटेँ। Everybody we met in the trek, they are very welcoming. हजुरको नाम के हो दाइ?
मेरो नाम समी।
फुल नेम भन्नु न।
समी रघुवंशी, म पाटनदेखि।
हजुरको फोन नम्बर भन्नु त, अनि सबैजनाले हजुरलाई ट्रेक गर्नु पऱ्यो भने यहाँ कन्ट्याक्ट गर्छु।
9814558997।
यहाँ अनि दाइले चाहिँ like we just met now, अनि दाइ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, भिडियो पनि राम्रो खिचिदिनु भयो। And she is from Australia.
I'm Rosie.
Oh, are you serious?
Pardon?
My name is Rosie too.
No way.
Yeah, that's why.
Really?
I am.
That's so funny.
That's so funny. That's so coincident. And our country is also nearby.
Yeah.
It's not too far. Yeah. So anyway, how do you feel coming to Nepal?
Oh, amazing.
Is it been nice to you?
Very. Yeah.
Very?
Yeah, it's great.
Oh, okay. Then he's a good boy. Okay.
Thank you.
Thank you for the reference. What do you like about the most?
The views. I've never seen mountains so big before.
Really? And how is the walk?
Not in Australia. The walks?
Yes.
So far, so good. It's pretty, a little bit hard.
Yeah. It's pretty. Yeah, everything comes so hard. Like nothing comes so easy.
Yeah.
Yeah, let's go.
कस्तो राम्रो देखेछ के। यो चाहिँ एबिसी, this is के अरे बिचको बिर्से,
यो अन्नपूर्ण साउथ।
अन्नपूर्ण साउथ। अनि बिचको हिउँचुली अघि ढाकेको थियो, अहिले खुल्यो बल्ल। अनि यताको चाहिँ माछापुच्छ्रे। तिनवटा मात्रै हो।
यहाँबाट होइन।
यस्तो हेर्दा हामी पुग्ने त उहाँ माथि होइन, त्यहाँ माथि पुग्ने है, त्यत्रो माथि पुग्छ होला। ओ my God, यहाँदेखि त्यहाँ पुग्छ।
अब हामी यहाँबाट सिनुवा जाने, सिनुवा चाहिँ अब बिस्तारै हिँडे 2 घन्टा लाग्यो।
ए, तर कस्तो बाटो, कस्तो एडभेन्चरस के, उकालो ओह्रालो कस्तो मजा आयो।
बिस्तारै 2 घन्टा। एबिसीको चाहिँ यही स्पेसलिटी।
यस कस्तो मजा आयो त्यस्तो
एबिसीको त जहिले अप डाउन अप डाउनै हुन्छ।
तर बाटो त्यस्तो खतरै डेन्जर रहेनछ क्या अहिलेसम्मलाई त छैन, बट it's
डेभलप एकदम यो के भन्नु अब इजी ट्रेक नै, तर अब हाइटले गर्दा बेग्ला हुन्छ।
अघि चाहिँ अलिकति उकालो हिँडेको थिएँ, ओह्रालो हिँडेको थिएँ। अब दाइले भने जस्तै एभ्री लाइक यो ट्रेक चाहिँ एकदम एडभेन्चरस छ, त्यस्तो ठाडै उकालो चाहिँ छैन, त्यही नै हो यसको स्पेसालिटी। त्यही भएर धेरै टुरिस्टहरू पनि आउनुहुन्छ। अनि अहिलेसम्म त गाह्रो भएको छैन, राम्रोसँग बिहान मर्निङ ब्रेकफास्ट।
गाह्रो चाहिँ अब हुन्छ है, यहाँ चाहिँ हुन्छ है।
ए त्यस्तो नभन्नु न, कहाँ हुन्छ?
यहाँ हजुरको सिधै तल गएर फेरि हामी सिनुवा जान माथि चढ्नुपर्छ।
अँ ए त्यस्तो चढिन्छ।
तर यो अब ट्रेक भनेको गाह्रो भनेको त्यो एउटा पार्ट मात्रै है।
कुन पार्ट हो?
यही पार्ट यो के छोमलुङ टु सिनुवा छ।
हामी चाहिँ छोमलुङ टु सिनुवा, त्यसपछि दोभान आउँछ है।
त्यसपछि बम्बु आउँछ अनि त्यसपछि दोभान।
अँ बम्बु दोभान, ओके। तर यस्तो हिमाल हेर्नु पाइरहेछ, मन त्यसै खुसी भएको छ। अलिअलि दुःख दुःख पेन त सहनु पऱ्यो नि, राम्रो चिजहरू त मुस्किलले पाइन्छ, अनि त्यतिकै सजिलै त आउँदैन। अलिअलि लाइक अलिकति इफोर्ट लगाउनु नि त्यहाँसम्म पुग्नुको लागि। अनि यो चाहिँ कस्तो राम्रो गाउँ रहेछ तल, यताबाट हिमाल जे होस् खुल्दैछ। हामी चाहिँ अब हाम्रो यात्रा सुरु गऱ्यौँ। कुकुरले पनि हामीलाई पछ्याइरहेछ, कुकुर पनि क्या फ्रेन्डली के, पछि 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 आएर आइरहेछ। अनि यहाँ चाहिँ हाई अङ्कल,
दाजु नमस्ते। बिरालो राम्रो रहेछ हजुरको। बिरालो राम्रो रहेछ।
क्युट छ। सो हामी चाहिँ लगभग ओह्रालो झरिसक्यौँ। ओह्रालो झरेपछि तलपट्टि ठाउँ ठाउँमा चाहिँ रेस्टुरेन्टहरू राखेको छ, आफूलाई केही खानु मन लाग्छ भने खाँदा हुन्छ। त्यति एकदमै हार्ड पनि छैन अहिलेसम्म त। दाइले भने जस्तै एकछिनमा चाहिँ एकदमै हार्डेस्ट क्लाइम्ब चाहिँ क्लाइम्ब गर्नेछौँ। अनि यहाँ कति धेरैजना आएर बस्नु भएको छ। अब बिस्तारै बिस्तारै हिँड्ने हो अब।
हामी अघि तलको बाटो आएको यहाँबाट आउँछ।
ए हो, ल जाऊँ न त, ल ठिक छ। ए उभिने भ्याइयो खसारे जान्छ यता।
यहाँ चाहिँ गाडी बाइकहरू केही पनि चल्दैन। सो यहाँको मेन ट्रान्सपोर्ट भनेको खच्चरहरूले नै ठुल्ठुलो भारी बोकेर हिँड्छ। खच्चर मात्र नभइकन घोडाहरूले पनि मान्छे बोकेको हुन्छ। यदि हजुरलाई हिँड्दा हिँड्दा गाह्रो भयो, चक्कर लाग्यो, हिँड्न सक्नु भएन भने हिमाल त यस्तो राम्रो टल्केको छ नि, मनै लोभाउने। अनि यो खच्चरहरूलाई देखेर एकछिन मेरो मनै आनन्द भयो। कस्तो क्युट हो क्या, लाइक जति हेरे पनि कति राम्रो। अनि यहाँ पछाडि चाहिँ खच्चरलाई चाहिँ गाइड गर्नुको लागि गाइड आउनुभएको छ। सो मेरो गन्तव्यको उकालो ओह्रालो गर्दै एकदमै मोटिभेटेड भएर म चाहिँ सम्म ठाउँमा आएर एकछिन लामो सास फेरेर पिक्चर्सहरू लिएँ। यहाँ चाहिँ सामानहरू बेच्न राखिएको थियो। अनि यहाँ चाहिँ मैले मजाले हेरेँ, त्यस्तो किन्नुपर्ने कुराहरू त गयो, त्यति प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, किनकि यहाँको मेन साधन भनेको घोडा हो नि त। अब हामीले पनि बुझिदिनुपर्छ, एक्सपेन्सिभ भयो भनेर किचकिच चाहिँ गर्नु हुँदैन, धेरै डिस्काउन्ट पनि माग्नु हुँदैन। अनि म चाहिँ घोडाको साइडमा बसेर एकछिन आनन्दले लामो सास फेरिरहेको छु।
So we are going Doban, 2, 4, 5, 5.5 hour. खच्चरमा मान्छे बस्नु मिल्दैन, तर एकदमै उसो गाह्रो हुन्छ है, डर लाग्छ होला।
मिल्छ। अब कोही हिँड्न सकेन भने तिनीहरूलाई गर्ने यही नै हो।
तर गाह्रो त गाह्रो हुन्छ नि त,
गाह्रो त चढ्दा गाह्रै हुन्छ।
खतरा हुन्छ कि। सो यता पछाडि चाहिँ चेकिङ र चेकिङ पोस्ट रहेछ। एभ्री टुरिस्टहरूले चाहिँ चेकिङ गर्नुपर्छ, किनकि उनीहरू गयो अनि उनीहरू चाहिँ सेफली फर्क्यो भने उनीहरूको चाहिँ सेफ्टीको लागि, नेपालीहरूको चाहिँ हुँदो रहेनछ। अनि यो चेकिङ चाहिँ अवश्य गर्नुपर्छ। लाइक खै किन नेपालीको मात्रै गरेको, नेपालीलाई पनि गर्नु पऱ्यो, मान्छे त एउटै हो नि, हाम्रो पनि सेफ्टी म्याटर हुन्छ होइन र। सो अब हामी चाहिँ यहाँ के सुकाइरहेछ, कोदो सुकाइरहेको रहेछ। अनि यो चेकिङ पोस्ट हो। अनि मेरो साथीहरूले चाहिँ तल गएर कुर्नुपर्छ। साथीहरूलाई देख्यो भने चाहिँ मलाई अल्छी लागेर हिँड्नै सक्दैन, झन् ठग्छु कि। त्यही भएर म त नयाँ साथी बनाएर हिँडेको। उसको नाम पनि रोजी रहेछ। लाइक उयो कोइन्सिडेन्टली मेट है।
Yeah.
Is it too heavy, the bag?
No, it's not too bad.
It's not too bad?
Yeah, it's okay.
Last time I was carrying my bag and I was dying. This time, like, I was like, no, I can't.
Oh, you've done this before?
No, I haven't done this before, but I have done another one.
Yeah.
So I do have some experience.
Yeah.
And carrying bag is so heavy. Like, it's already so heavy. How could I walk?
Yeah.
Anyway, this is your first time in Nepal?
It is, yes. Yeah.
How long you have been here?
Only 3 days. Oh, 4 days.
4 days?
Yeah.
And when you are planning to go back?
Next week, I think Wednesday I leave.
I'm speaking too much Nepali. I almost forgot my English now. Yeah. Yeah.
Are you Nepali? And then moved to New Zealand.
I am. I moved to New Zealand. Yes.
How long have you been in New Zealand?
5 years.
Oh, wow.
I'm loving it. Like, I love it so much.
Yeah.
Yeah. Like, I'm planning to come to Australia this summer.
Yeah.
And in future, I think I'll move permanently.
Yeah. To Australia?
Yeah, yeah.
Yeah.
I do have some friend. I'll introduce you to them. They are from Australia.
Oh, yeah.
They are Nepalese, but they live in Australia for the last 10 years.
Yeah.
So yeah.
Yeah. The summer will be good. It's got beautiful beaches.
Yeah, it got beautiful beach.
Yeah.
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 Your guide is so good. Like, He's great.
He's great.
Yeah, I like it.
Yeah, been so good.
He's very calm. Like, I need to learn something from him.
Yeah. Yeah.
I'm like always rushing and bossing. It's so beautiful. Like,
It's a beautiful day. I can't believe the sun is.
Yeah.
बाटोमा हिँड्दा हिँड्दा चाहिँ यस्तो मनै लोभाउने दृश्यहरू देख्छ। एकछिन बसेर निहालेर हेर्छु अनि मन्दिरमा घुमेर आफ्नो मनको इच्छा मागेँ। त्यसपछि बाटोमा हिँड्ने यो बटुवा भन्ने कि के भन्ने उहाँहरूलाई हेर्दै कस्तो थकित देख्नु भएको थियो। त्यही मोटिभेसन भएर एक दुई पाइला अगाडि सार्दै घिस्रिँदै म चाहिँ हिमाल हाँसेको देखेर हिमालले मलाई कुरिरहेछ भनेर सेल्फ मोटिभेट भएर आफ्नो गन्तव्य चाहिँ अगाडि बढाएँ।
So beautiful. अब हामीलाई चाहिँ माथि उकालो चढ्न जस्तो गाह्रो हुन्छ। अब चाहिँ झोलुङ्गे पुल चाहिँ क्रस it. अब चाहिँ हामी I think lower Sinuwa भन्ने ठाउँमा जान्छौँ, त्यहाँ गएर लन्च खाएर अनि अब चाहिँ पुरै ठाडो उकालो हिँड्नुपर्ने हुन्छ। कति धेरै मान्छेहरू आउनुभएको छ, like literally look at that. अनि यहाँ चाहिँ अलिकति पानी खानुको लागि ब्रेक लिएको। अब चाहिँ ओह्रालोमा गयो भने अर्कै गाह्रो हुन्छ, उकालोमा गयो भने अर्कै गाह्रो हुन्छ, गाह्रो नै गाह्रो हुन्छ, तर पनि मजा पनि हुन्छ अलिअलि, एकदमै मजा हुन्छ। कसरी एक्सप्रेस गर्नु। अब बिच बिचमा पुरै हिमालय ढाकेछ, हरियो डाँडाकाँडाले, चराचुरुङ्गीले, सो रमाइलो हुन्छ। सो अब चाहिँ हामी यहाँबाट अलिकति रिफ्रेस भएर अलि बिस्तारै बिस्तारै हिँड्छौँ, त्यस्तो तुफान जस्तो हिँड्नु पर्दैन। अनि so are you excited? How much?
Very. Yeah, so excited.
So excited. Will you come back again?
I think so. Yeah, I would love to. I would love to.
You should go for another. जुनुनहरूलाई पनि भर्खरै भेटेँ, मलाई कुरेर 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 बसिरहेको रहेछ। कस्तो भइरहेछ त? होइन, ओह्रालोमा हिँड्दाखेरि यो दुखेको थियो यतापट्टि, यो दुख्न हँ? त्यो अनि तिमीहरू हिँड्न पायो भन्दामा त तिमीहरू हिँड्न पायो भन्दा सही सही हिँड्ने होइन क्या, अलि यो पेन फिल गर्दै, त्यो टायर्डनेस फिल गर्दै हिँड्ने हो क्या, गएर उहाँ गएर चक्कर मारेर बस्ने हो क्या।
मेरो पनि नि हो कि ओह्रालोमा त।
आफू हिँड्न नसकेर अझ
कडा भयो त पेट।
पेट पनि करायो।
So this is the view. हामी चाहिँ उहाँबाट आएको है, त्यो टावरबाट पुरै हिँडेर कति गाह्रो भयो होला, अति नै गाह्रो भयो होला। रेड बुल खाँदै रहेछ देवीले, रेड बुल खाँदै एनर्जी गेन गर्दै आएर रहेछ।
खाएन खाने
कस्तो रमाइलो हो नि भाइ। तर मलाई उसकै लाइक मार्दी भन्दा यो एकदम ह्याप्पिनिङ लाग्यो कि है, ठमेल बजार आए जस्तो लागेको कि घरिघरि त।
मार्केट यता धेरै छ।
अब जति माथि गयो त्यति धेरै हत्तेरिका साइलेनीमै। आज टिकटक बनाउने होइन, बनाउने हो, आज पनि बनाउने हो। सो हामी चाहिँ अप्पर सिनु आइसक्यौँ। अनि यहाँ चाहिँ एकछिन रेस्ट गरेको, पानीहरू खाएर एनर्जी खाएर हिँड्यो भने चाहिँ अलिकति हिँड्ने यात्रा चाहिँ अलि इजी हुन्छ। मैले जुनुनहरूलाई देखेँ भने, देवीहरूलाई देखेँ भने चाहिँ मेरो पाइला अगाडि सर्दैन। जस्तै मैले चाहिँ बाटोमा आउँदा अनएक्सपेक्टेडली लाइक हुन्छ नि, I met new friend, I met new friend. So तिनीहरूसँग हिँड्दाखेरि चाहिँ I feel so good. They are very like welcoming अनि पिसफुल, काम। अनि त्यो अस्ट्रेलियन पनि रहेछ, कस्तो मजाको रहेछ कि दुइटैको भाइब्स चाहिँ कडा मिल्ने रहेछ। दुइटैले फोटो खिच्नुपर्ने, उसले पनि क्यामेरा लिएर आएर रहेछ। हामी चाहिँ गफ गर्दै गर्दै आयौँ। नयाँ साथीहरूसँग लाइक नयाँ एक्सपिरियन्स हुन्छ नि त, त्यही त हो नि ट्रेकिङको इम्पोर्टेन्ट। अनि खुट्टा पनि देखेँ त्यो ओह्रालो हिँड्दाखेरि। यहाँ चाहिँ मेरो भाइ हो, के हो नबोल्ने?
What's up?
कमोस्टा। अनि त्यसपछि एकछिनबाट यहाँ हिँड्, अब उकालो उकालो हिँड्दैछौँ। उकालो अति नै गाह्रो हुन्छ। कस्तो राम्रो क्या गाउँ।
अक्टोबर चाहिँ एकदमै ट्रेक सिजन भएको हुनाले धेरै टुरिस्टहरू आउनुभएको थियो। बाटोमा चाहिँ ट्राफिक नै भएको थियो। एकछिन चाहिँ खच्चडहरू चाहिँ कसरी आँखै नदेखि हिँड्छ नि, त्यही भएर एकदम साइड लगाउनुपर्छ, नै भने धकेल्यो भने तल खोल्सामा पुग्छ। सो एकदमै केयरफुल हुनुपर्छ। अनि हिमालहरू कस्तो मजाले खुलेको छ, घाम लागेको थियो, पानीहरू परेन कि।
चाहिँ बिचरा के अरे गाइड दाइले चाहिँ उसको कस्तो माया गर्ने रहेछ। He love you so much, like he take cares of you more than like a love one. And then उसले चाहिँ पानी चाहिँ अलिकति माथि गएर खान्छु लन्चमा भन्थ्यो, तर पनि दाइले बिचरा उसले भन्न सकेको छैन भनेर मनको कुरा बुझेर यत्तिको चाहिँ हुनु पऱ्यो कि बिचरा तल गएर यहीँ बस्दै गर ल पानी लिएर आउँछु भनेर। जुनुनहरू चाहिँ एकदमै फास्ट हिँड्छ, उनीहरूले चाहिँ ओह्रालो झर्न अलिक म चाहिँ अलिकति सक्छु, उनीहरू चाहिँ सक्दैन। जे होस् उकालो चाहिँ मजाले हिँड्ने रहेछ, यस्तो गाह्रो हुन्छ कहाँ भने जस्तो त सजिलो त केही छैन कि केही छैन। तर एकछिन बसेर चारैतिरबाट हिमाल हेरेर डाँडा हेरेर त्यो रमाउनुको मजा नै बेग्लै हुन्छ क्या। त्यो मैले यो क्यामेरामा एक्सप्रेस पनि गर्न सकिनँ, जति कैद गर्न सक्छु त्यति चाहिँ देखाउँछु। Yeah, feeling tired? Relax.
Not
I know it's hard, but you can do it.
Yeah, a little bit tired.
Yeah.
I think lunch will be good soon.
Yeah.
Yeah.
So all you need to do is slow down, feel it, feel the pain, feel the steps, make most of it because you have paid for everything, isn't it?
Yeah, no, not going too fast.
You're not going too fast, not wasting money too fast.
Yeah.
Yeah. So दाइ चाहिँ त्यहाँ गएर हामीलाई पानी ल्याइदिनु जानुभयो, मिनरल वाटर। एकदमै लाइक भेरी अहिलेसम्म देख्दैन यार, कस्तो मजाको के, एकदमै केयर गर्ने यस्तो मान्छेसँग चाहिँ हिँड्नुपर्छ कि trekking. We are here, super excited to climb
Annapurna Base Camp.
Annapurna Base Camp. So this is our second day and we are pretty much excited and we're gonna rock and roll.
Yeah.
के बनाउनु थाल्नुभएको बुवा?
हजुर, यहाँ सिस्नो खाने यो भेडा ल्याउँछ अरे, अनि यो फाँड्दै भनेको छ।
के बनाउनु थाल्नुभएको यहाँ? हजुर। अँ गाह्रो भएको छैन? कहाँ बस्नुहुन्छ?
यो मुनि
रमाइलो लाग्छ?
रमाइलै छ।
कति वर्ष पुग्नुभयो?
77।
हो, रोगसोग छैन केही?
छैन।
हो र? रमाइलो लाग्छ होला है गाउँमा? हामी चाहिँ उहाँबाट आएको। नमस्ते। Yeah, perfect. I told him you are so like good in saying namaste.
And
More than us, like very good, like Nepali accent.
I'm so what? Am I?
How do you say? No.
Namaste.
Yeah, that's right. एकछिन बिसाएर पनि कति सजिलो हुँदो रहेछ। यस्तो रुनु चाहिँ परेको छैन, तर यस्तो भन्दिनँ मैले, कतिखेर के हुन्छ थाहा हुँदैन। अब हिँड्दै जाऊँ अगाडि। हिँड। यता पुरै लाइक डाँडाहरू सबै ढाकेछ के, त्यो कुहिरोले गर्दाखेरि हिमालय ढाकेछ र हिमाल हेर्दै पछि ल हिमालको पछि पछि आउँदा कस्तो रमाइलो थियो। अनि यो चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया हो। यहाँ चाहिँ अब त्यो एनिमल्सहरू पनि हुन्छ, एनिमल चाहिँ यतातिर चाहिँ हुँदैन, त्यति सेफ हुन्छ, तिनीहरूको नि एउटा बाउन्ड्रिज हुन्छ अरे। सो अब अनि प्लस यदि हजुर हिँड्न सक्नुहुन्न भने आउने बेलामा चाहिँ खच्चडमा पनि आउन सक्नुहुन्छ। आउने बेलामा चाहिँ मलाई खच्चडमा बसेर आउनु मन छ। I think I'll gonna try यसरी। के हो यो च्याङ्ग्रा हो?
होइन, भेडा हो।
ए भेडा यस्तो हुन्छ? यस्तो गाह्रो भयो हिँड्दा हिँड्दा।
यति उकालो हो, गाह्रो हो नि।
कहाँ लान खोज्नुभएको त?
यो यो फेरि गोठमै हो, गोठबाट ल्याएर गोठमै साथीहरूको गोठमा लाने हो कि।
अँ ए।
गोठ छुम्रुभन्दा माथि।
यो चाहिँ उहाँबाट आएको।
माथि। एउटा मात्रै त।
ढले खान म त ढले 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 भयो। अनि यो चाहिँ कस्तो राम्रो फ्लावर छ है। यहाँबाट चाहिँ डाँडा काँडा देखिन्छ, तर ढुस्सोले चाहिँ यो चाहिँ हाम्रो खाना खाने ठाउँ हो। फाइनल्ली हामी चाहिँ अप्पर सिनु आइसक्यौँ। हामी चाहिँ लगभग बिहान 8 बजे 8:30 बजीतिर हिँडेको, अहिले यहाँ आउँदा चाहिँ 12 बज्यो। सो 12 बजे आउँदासम्म 12 बजे भनेपछि 8 9 10 11 4 घन्टा हिँड्यौँ। अझै हामीलाई 4 घन्टा हिँड्नु बाँकी छ। 4 घन्टा छ है?
तपाईँलाई 6 घन्टा।
अब 4 भनेको त्यो म्यापमा 4 घन्टा देखाएको चाहिँ मलाई चाहिँ 6-7 घन्टा, किनकि मलाई त्यस्तो दौडेर भागेर चाहिँ हिँड्नु मन लाग्दैन। मलाई चाहिँ बिस्तारै सास फेरेर आराम गरेर त्यो पेनहरू फिल गर्दै नयाँ नयाँ लाइक चटपटीहरू बाटोमा देखेको खानेकुराहरू खाएर एक्सप्लोर गरेर हिँड्नु मन लाग्छ। त्यो हतपत गएर त्यो गएर रेस्टुरेन्टमा 5 बजी गएर चाहिँ बस्नु मन लाग्दैन, एकदमै बोर हुन्छ। किनकि मलाई चाहिँ वाइफाईदेखि टाढा, फोनदेखि टाढा पुरै नेचुरल्ली फिल गर्नु छ नि त। त्यही भएर यस्तो इफोर्ट लगाएर आउने, फेरि आउँछौँ कि आउँदैन थाहा हुँदैन। So I want to make most of it. अनि यहाँ चाहिँ फ्रेस फ्लावर्सहरू रहेछ, यस्तो राम्रो फुलेको नि, अनि यस्तो गाह्रो हुन्छ हिँड्न। हाई, अब हाई भन्न पनि मन लाग्दैन कि थाकेर आएको हुन्छ। अनि जे होस् फाइनल्ली हामी चाहिँ अप्पर सिनु आइसक्यौँ। जे होस् बिहान चाहिँ 8:30 बजी हिँडेको, 4-5 घन्टा हिँडेर अहिले चाहिँ 12 बजिसक्यो। अनि अहिले चाहिँ लन्च खानु पऱ्यो, किनकि एनर्जी पनि डाउन भयो उकालो हिँड्दा हिँड्दा। कस्तो खतरा उकालो थियो, एकछिन त लाइक गिभ अपै गरेको थियो, तर पनि अरू मान्छेहरूलाई भरिएर देखेर भारी बोकेको देखेर एकदमै इन्करेज भयो। अनि जे होस् लाइक यत्रो इफोर्ट लगाएर यस्तो होलिडेमा आएपछि लाइक अब सबै कुराहरू त फिल गर्नु पऱ्यो नि, यत्तिकै हस्याङ बस्याङ पनि हिँड्नु हुँदैन। म चाहिँ त्यो 4 घन्टाको बाटो पनि 6 घन्टा लगाइरहेको छु, किनकि त्यो हतपत छिटो छिटो गरेर आफ्नो लेग्स इन्जोय गरेर चाहिँ मलाई जानु मन छैन, किनकि कसरी फर्किने भन्ने पनि हुन्छ नि त। अब यहाँ पुरै रिमोट एरियाजहरू हो, अरूलाई दुःख दिनु पनि मन लाग्दैन, गाह्रो हुन्छ नै भने त्यो खच्चडमा हिँडेर जानुपर्छ, गाह्रो हुन्छ। आफ्नो हेल्थ भनेको मेन प्रायोरिटी हो, हेल्थ एन्ड सेफ्टी भनेको। पानी पिउँदै जुस पिउँदै बिस्तारै बिस्तारै आउनुपर्छ। अनि जस्तै अब हजुरहरू चाहिँ अब ट्रेकर, हाम्रो चाहिँ पोर्टर हो, पोर्टर भनेको चाहिँ हाम्रो भारी बोकिदिने। अनि जे होस् ट्रेकरहरूले अब जस्तै के भन्छ सरी गाइडर लिएर आयो भने चाहिँ उसले इङ्ग्लिस पनि बोल्छ, उसले चाहिँ सबै कुराहरू थाहा हुन्छ। गाइडर र पोर्टरमा there is different के हुन्छ भन्दा उनीहरूले इङ्ग्लिस बोल्छ, खैरीहरूलाई सजिलो, तर हामी नेपालीले चाहिँ पोर्टर लिएर आए पनि उनीहरूले पनि म्यापहरू देखाउँछ, ठाउँ ठाउँमा नेपाली चल्छ नि त यहाँ धेरै। अनि त्यसपछि रेस्टुरेन्टहरू पनि उनीहरूको लिङ्क हुन्छ। अझै माथि माथि माथिहरू त त्यो बाहिरबाट विदेशीहरू आएकोले त तर लजहरू पनि पाएको छैन अरे, सबै बुकिङ गर्नुपर्छ नि त, मेन प्रायोरिटी नेपालीलाई दिने रहेछ। अनि त्यही भएर आफू सुत्ने स्लिपिङ ब्यागहरू पनि लिएर आउनुपर्छ। धेरै कुराहरू छ ट्रेकिङ गर्न, it's not so easy as you see in the camera, एकदमै हार्ड हुन्छ, तर एभ्री सिङ्गल स्टेप चाहिँ एकदमै वर्थ हुन्छ, एकदमै खुसी लाग्छ। लाइक मैले नै यस्तो गरेँ भनेर, लाइक बच्चा, लाइक कोही कोही बच्चा एकदमै बुढो कुकुरहरू हिँडिरहेको हुन्छ कि, लाइक अब म सबै क्याप्चर गर्न त सक्दैन, थाक्छ। अनि त्यही भएर जे होस्। सो हामी चाहिँ सिनुवा टु ब्याम्बु जानु छ, त्यसलाई चाहिँ 2 आवर्स लाग्छ। ब्याम्बुदेखि दोभान जानु चाहिँ 1.5 घन्टा लाग्छ, तर अल टुगेदर मलाई चाहिँ 7 आवर्स लाग्छ। अनि यो चाहिँ कस्तो राम्रो म्याप रहेछ, इजी। अनि हामी पुग्ने चाहिँ एबिसी हो। सो यो चाहिँ अझै हामीलाई आज भोलि हामी पर्सि चाहिँ पर्सि पुग्छौँ है, भोलि हो कि पर्सि रे देबु? एबिसी भोलि पनि हिँड्छौँ अनि पर्सि चाहिँ पुग्छौँ। यो चाहिँ हाम्रो लन्च हो। आज चाहिँ लास्टमा चाहिँ हाम्रो चिकन हुन्छ, माथिबाट चाहिँ हुँदैन। जति जति खाने आजै खाऊ है, हँ? जति खाने आजै खाऊ चिकन।
म पनि त्यस्तै हो, धेरै खानु पाइन्न रे।
कहाँ खाना किन हो त्यस्तो? ल हिँड्नु, किप कमिङ। अहिले चाहिँ मान्छेहरू हिँड्न नसकेर यस्तो मजाले घोडामा चढेर आएको छ।
Das wird ein crazy Anstieg hier, wenn wir wieder zurückgehen.
राम्रो आएको छ।
नेचुरल आएको होला के?
अँ।
मेरो चाहिँ सेकेन्ड डेमा यात्रा एकदमै टाढा भएको हुनाले 6-7 घन्टा हिँड्नुपर्ने हुनाले मेरो चाहिँ खुट्टा फर्केको थियो। त्यसैले म चाहिँ वान बाई वान हिँड्न नसकेर मिलाएर हिँड्नु परेको थियो। खुट्टा खोच्याउँदा खोच्याउँदै ट्रेकिङ जान त्यति सजिलो कहाँ छ र, भिडियोमा देखे जस्तो कति ठाउँमा त आफ्नो लगाएको लुगा नै भारी हुन्छ, हातमा फोन नै भारी हुन्छ। अनि अब बसेर आफूलाई ठगेर त काम छैन, एकदमै सेल्फ मोटिभेट भएर आफूले आफूलाई एकदमै सेल्फ पुस गरेर आफ्नो यात्रा चाहिँ अगाडि बढाइरहेको छु। हिमाल हेर्नको लागि हिमालले मलाई बोलाएको छ भनेर मोटिभेसन राखेर म चाहिँ एक एक पाइला सारेर अगाडि बढ।
सो मेरो चाहिँ खुट्टामा स्वेलिङ भएको छ, त्यही भएर एउटा खुट्टाले लाइक एउटा लेग्सहरू मिलाएर लाइक स्टिकको सपोर्टले चाहिँ हिँड्नु पऱ्यो। खै किन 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 आफै स्वेलिङ भयो, राम्रोसँग स्ट्रेच नभएर होला सायद। त्यही पनि लेग्स यो स्टिक चाहिँ चाहिने रहेछ क्या, यो साथी नै भयो, लाइक बुढेसकालको सहारा जस्तो स्टिकले चाहिँ एकदमै हेल्प गर्यो। अनि त्यही पनि मैले त्यस्तो इन्जुरी अझै फर्दर इन्जुरी नहोस् भनेर बिस्तारै मिलाएर हिँड्नेछु। हिँड्दाखेरि अब केही न केही इन्सिडेन्ट हुन्छ, जति जति प्रिपेरेसन गरेर आए पनि केही न केही त कमी त भइहाल्छ। त्यही अहिले दुखिरहेको छ, मेसँग ब्यान्डेज पनि छ, मोप पनि छ। अहिले राति चाहिँ लगाएर अलिक ट्रिटमेन्ट गर्छु, अनि भएन भने चाहिँ मेडिकेसन पनि खान्छु, मेडिकेसन पनि ल्याउनुपर्छ नि त। अब हाम्रो चाहिँ यहाँ यस्तो अप्ठ्यारो बाटो कि उकालो हुन्छ अनि यस्तो हुन्छ, अनि फेरि ओह्रालो उकालो आउँदाखेरि फेरि उकालो चढ्नुपर्छ, सेम ट्रेक आउने हो नि त, त्यही भएर। And then let's go mate. We made it. Yeah. Not so far. So easy to go now. When you come back, it's gonna be so hard.
These stairs.
Up these stairs.
I've been thinking about that. It's gonna be
Yeah. You, me too. हामी चाहिँ सोचिरहेमा आउने बेलामा चाहिँ यहाँ आउनु जाँदा ओह्रालो सजिलो हुन्छ, आउने बेला फेरि उकालो हुन्छ, कुरा एउटै हो क्या तर। Really?
That's gonna be a bit of a nightmare to get back.
That was me. कस्तो भारी बोकेर दुखुर्छन्, यो चाहिँ भारी बोक्ने मान्छेहरू हो।
आज यत्रो धेरै हिँडेर भुँडी चाहिँ छोरी मात्रै।
सबै नेसनल इन्टरनेसनल टुरिस्टलाई हामी चाहिँ फाइनली ब्याम्बु हो। यहाँबाट चाहिँ 2 आवर्स छ। हामी चाहिँ 6-7 बजीसम्म पुग्ने भनेर बिस्तारै यहाँ चाहिँ एकछिन रेस्ट गर्छौँ। कस्तो राम्रो गाउँ रहेछ। यहाँ गएर अलिकति चिया केही खानु पर्ला, अलिकति एनर्जी गेन गरेर चाहिँ जानु पर्ला। यहाँ चाहिँ सानो खोला पनि रहेछ, कति सफा है। हेर्नु त, अर्कोचोटि लाइक यस भन्नु न।
मलाई चाहिँ बिचबिचमा अब राम्रो राम्रो सिनहरू आयो भने एकछिन रोकेर एकदमै भित्रैदेखि निहालेर रमाउन मन लाग्थ्यो। त्यही भएर म चाहिँ खोला नाला आउने बित्तिकै एकदमै खोलासँग रमाउने, खोला एकदमै मनपर्छ मलाई त। कस्तो स्विमिङ गर्नु मन लागेको थियो खोलामा, लाइक हुन्छ नि सावर लिनु मन लागेको थियो, हेयर वास गर्नु मन लागेको थियो, तर एकदम पानी चिसो भएको थियो। आफ्नो हेल्थ पनि केयर गर्नु पऱ्यो। अनि यहाँ खोलामा चाहिँ मान्छेहरूले आफ्नो उयसहरू बाँध्नु भएको थियो ढुङ्गा ढुङ्गा। अनि बिचबिचमा खोला नालाहरूले पछ्याइरहेको हुन्थ्यो, मन एकदम आनन्द आउँथ्यो, थकान पनि मेटिन्थ्यो। अनि मान्छेले बनाएको पुल रहेछ, वान बाई वान गरेर हिँड्नुपर्छ किनकि लचक लचक हुन्थ्यो, त्यही भएर।
हामी चाहिँ दोबन आइसक्यौँ। अनि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो किनकि मेरो खुट्टाले साथ दिएको थिएन, लेफ्ट चाहिँ स्वेलिङ भएको थियो। त्यही भएर चाहिँ कति फास्ट हिँड्ने क्या, लास्ट दिन चाहिँ म उछिनिदिन्छु। सो हामी बस्ने चाहिँ यो दोबन गेस्ट हाउस एन्ड रेस्टुरेन्ट हो। अनि त्यो चाहिँ एकदम राम्रो भाइब रहेछ, अलिकति रिफ्रेसिङ रहेछ। यताउता गएर हेर्नु पऱ्यो। अब यहाँ फोन पनि चार्ज गर्नुपर्छ। अनि अरू बाँकी चाहिँ म भोलि भन्छु। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि stay tune for till tomorrow. So यहाँबाट चाहिँ यस्तो यो हाम्रो भाइ हो।
Bye bye, good night. Good night.
Good night for good night कसलाई हो त? गुड नाइट ब्युटिफुल पिपुल भन न, सिकाइरहेको छु त।
अब को कोले सबैलाई हाम्रो सबै
खै कता हो रुम? रुम कता हो? कता? के छ ब्रो? How are you?
सबैजना एक ठाउँमा।
वा, यो चाहिँ हाम्रो रुम हो। यस्तो हालत चाहिँ यस्तो भइरहेछ। अबे मेरो म त अट्दिनँ कि प्यान्टमा।
Finally, you are here. ऊ हामी चारजना हो क्या।
ए हो र,
त्यो कुनामा हो तिमीहरू।
सुन्ने है, फेस त पफी भयो त।
भयो नि यहाँ।